नमस्कार, यस भिडियोमा हामी एक्जाम्पल नम्बर 9 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 9 मा सोधिएको छ, if vectors A and B are perpendicular to each other, so vector A र B एक आपसमा परपेन्डिकुलर छन्। ओके, यसको मिनिङ भयो कि A dot B is equal to 0 हुन्छ। Then prove that कि A minus B vector को whole square is equal to A plus B vector को होल स्क्वायर। ओके, सो हामी यहाँ यसलाई ट्राई गरौँ कि के भनिरहेछ। हामी सबभन्दा पहिला लेखौँ सल्युसन। यहाँ फर्स्ट गिभन कुरा छ कि A vector र B भेक्टरको डट प्रोडक्ट 0 हुन्छ भने त्यसपछि छ कि A minus B को होल स्क्वायर, यहाँ यी दुवै भेक्टर्सहरू छन्, is equal to A plus B को होल स्क्वायर हुन्छ भन्ने कुरा प्रुभ गर्नुहोस्। ओके, सो हामी यहाँ लेखौँ अब, लाइक यहाँ direct LHS is equal to RHS गरेर सल्भ गरे पनि हुन्छ, तर हामी यहाँ लाइक त्यसरी नै गरौँ, सिम्पल, त्यो सिम्पल मेथड रहन्छ। So LHS is equal to A minus B को whole square is equal to A vector को whole square minus 2a vector dot B vector plus B vector को whole square is equal to A square minus 2a dot B plus B square। तर A dot B त 0 छ, सो यो सिम्पली भयो A square plus B square। त्यस्तै RHS निकालौँ अब। So RHS equal to A plus B को होल स्क्वायर, which means कि A vector, I mean यो सबै भेक्टर्सहरू छन्, सो A vector को whole square plus twice of A vector multiplied by B vector plus B vector को whole square, and this is equal to simply A square plus, फेरि हामी हेरौँ कि यो त 0 हुन पुग्छ, so plus 0 plus B square, okay, which means it is A square plus B square। यहाँ हामी हेरौँ यहाँ LHS र RHS equal हुन पुगेछन्, सो हामी लेख्न सक्छौँ LHS is equal to RHS proved। यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 9 प्रुभ गर्यौँ। अब हामी नेक्स्ट भिडियोमा भेक्टर जियोमेट्री स्टार्ट गर्नेछौँ र त्यहाँ हामी केही बेसिक र फन्डामेन्टल जियोमेट्रीका जुन थ्योरम्सहरू छन् तिनीहरूलाई स्टडी गर्नेछौँ। र यी थ्योरम्सहरूलाई हामी पहिले पनि पढिहालेछौँ, जस्तो कि external angle formula, internal angle formula, mid point formula, सेन्ट्रोइडको formula, ती सबै फर्मुलालाई हामी फेरि डिराइभ गर्नेछौँ, तर यसचोटि हामी भेक्टर्सहरूबाट गर्नेछौँ। सो नेक्स्ट भिडियोमा हामी भेक्टर जियोमेट्री स्टार्ट गरौँ।